अछामको मङ्गलसेन नगरपालिकाले गत असार 10 गते दोस्रो नगर सभाबाट 18 वर्षदेखि 50 वर्ष उमेर समूहका युवालाई जिल्लामै रोजगारी दिने कार्यक्रम घोषणा गर्यो र जसअनुसार 1111 जना युवाले आवेदन दिए। त्यसबेला भारतबाट समेत आवेदन दिन युवाहरू अछामको मङ्गलसेनसम्म आइपुगेका थिए। हुन पनि घरमै बसी बसी मासिक 12,000 तलब पाउने भएपछि विदेशबाट गाउँ आउनु पनि अस्वाभाविक होइन। तर आवेदन दिएको 4 महिना भइसक्दा पनि प्रक्रिया समेत अघि बढेन। नसकेपछि उनीहरू अहिले आक्रोशित भएका छन्। युवाहरूले आवेदन दिँदा लागेको आतेजाते खर्च दिन समेत नगरपालिकासँग माग गरेका छन्।
दरखास्त दिएको यो 3-4 महिना बित्दा पनि यसको केही पनि भएन। यो दरखास्त हामीले कुरेरै बसेका थियौँ, यसको कुनै यो कार्यान्वयनमा आएन। विदेशबाट आएका दाजुभाइको पनि पैसा त्यत्तिकै लगानी भयो।
जनता कहाँ बोलिसकेको कुरोमा हामीले फिर्ता हुनुहुन्न, हामीले सेलेरी बेसमा गएर मात्रै हामीले काम गर्नुपर्छ भनेर हामीले भन्ने कुरोमा हाम्रो मत रह्यो।
नगरपालिकाले युवालाई भवन, बाटो, कुलो, पानीको मुहान मर्मत, सरसफाई र अवरुद्ध सडक मर्मत लगायतका पूर्वाधार निर्माणमा परिचालन गर्ने उद्देश्यसहित रोजगार कार्यक्रम ल्याएको थियो। तर नगरपालिकाको पूर्व तयारी नपुग्नु तथा जिल्लाका केही राजनैतिक दलको पूर्ण असहयोगका कारण यो योजना कार्यान्वयन हुन नसकेको नगरपालिकाको भनाइ छ।
प्रदेश र सङ्घको कानुन नबनेका कारणले गर्दा नगर प्रहरी पनि भर्ना गर्न नसकिने, भर्ना गरिहाले पनि अरू एक दुईवटा प्रदेशका एक दुईवटा पालिकाहरूले भर्ना गरेको फेरि पुनः माथि सङ्घले खारेजी गरेको खबरले गर्दा पनि हामी अलिकति यसलाई पनि अगाडि बढाउन सक्ने स्थिति नरहेका कारणले।
मङ्गलसेन नगरपालिकाले ल्याएको रोजगार कार्यक्रम सुदूरपश्चिमकै सबैभन्दा आकर्षक योजना हो, जसअनुसार नगरपालिकाले एउटा कार्यदल समेत बनाएर काम गर्यो। तर यो योजनालाई सफल बनाउन भन्दा पनि चारैतिरबाट असहयोग भएपछि बाध्य भएर त्यसबेला युवाहरूले आवेदन दिन लागेको खर्च फिर्ता गर्ने घोषणा गरेको छ। सुशील भण्डारी, अछाम।